यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
हाइट मिलाइदिनु भएकोमा धन्यवाद। नाचघरको जीएम साहबको हाइट भएको जितु नेपाल रहेछ, कसले हेर्ने मलाई अब? मेरै हाइटको मान्छे प्रधानमन्त्री नै भइसक्यो उनीहरू। अब सबै मान्ने हुनुहुन्छ, सबै आदरणीय हुनुहुन्छ। मैले कसको नाम लिउँ कसको नलिउँ, सबै मभन्दा धेरै अगाडि ज्ञानी हुनुहुन्छ, धेरै सिनियर हुनुहुन्छ, माननीय हुनुहुन्छ। त्यसैले सबैलाई मेरो नमस्कार। यो बिन्दवासिनी म्युजिक अवार्डको बारेमा धेरै सुनेको थिएँ, तर म आउने अवसर पाएको थिइनँ, किनभने म गायक होइन। यसपालि मलाई परमानन्दजीले फोन गर्नुभएको थियो, बिन्दवासिनी म्युजिक अवार्डमा आउनु पर्यो जितुजी भनेर। निकै मख परेर कोट पनि लाएर आएर निकै सर्ट आएर लाएर आएको, रिहर्सल पो रहेछ, इन्गेजमेन्टमा पो बोलाएर रहेछ मलाई त। अब बिहेमा बोलाउँदा रहेछ कि रहन्छ नि, हेरौँ न। अब के गीत गाउनुहुन्छ, के हामी फिल्म खेल्नु, के चाहिँ म्युजिक भिडियो बनाउनु, के हिट खानु, के चाहिँ गर्नु हो, के गरेर हुँदो रहेछ र बिसौँ वर्ष कलाकारिता गर्ने कहाँ छन् कहाँ पुगे कसैलाई थाहा छैन। एउटा फिसलिङका पुलमा तरकारी बोक्नेको हाई हाई जगजगी मारा मार तरकारीवाली कहाँ पुगे, तरकारीवाली कहाँ पुगे। अहिले त धादिङतिर त तरकारी बेच्ने त उधो मैले कोही बेलाको भारी बोकेर पुल तऱ्यो कि अड्डिन्छन् नि, कोही फोटो खिच्ने छ कि? नबारे जिन्दगीमा एक दिन आउँछ भन्थे हो रहेछ। अनि अहिले त्यतातिर तरकारी पसल्नेहरू हाम्रो दिदीबहिनीहरू तरकारी किनी ग्राहक हेर्दैनन् नि, कसको हातमा मोबाइल छ। अनि कोही मोबाइल बोकेर यसो कतै जाँदैन हातमा ए मैले फोन गर्न, फोन गरेर खिच्छ अरे क्या, फोन गर्न थालेछन्। त्यस कारणले अब के चिजले हिट खाने, के चिजलाई अगाडि बढाउने, कुन चिजले मिडियामा छाउने भन्ने कुराको कुनै ग्यारेन्टी छैन। को कतिखेर हिट हुन्छ, कसले कतिखेर नम्बर पाइरहेको हुन्छ कसैलाई थाहा छैन। अब को कहाँ छ भन्ने कुरो थाहा छैन। त्यसैले एउटा फोटो फेसबुकमा आउँदा रातारात सेलिब्रेटी हुने यो समय अब के राम्रो के नराम्रो थाहा छैन। अहिले भर्खरै मैले नोमिनेसनमा हेर्दा हाम्रो आदरणीय मित्र रूपकजीले गाएको गीतको मैले हेर्दा बडो गजब लाग्यो। पहिले पहिले मिलेका दाँतका गीत आउँथ्यो, मिलेका दाँतका पङ्क्ति, अहिले त नमिलेकाहरू नराम्रा तिम्रा दाँत। अब पहिले पहिले मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भने घैला भन्दा सानी भने सानी नानी कति बिराला पानी भर्न नसके आउँथ्यो। अहिले त ब्लास्ट हुनेवाला छ मेरो जवानी, अहिलेसम्म चाहिँ ब्लास्ट भएको छैन। अब कति कहिले ब्लास्ट हुन्छ थाहा छैन। मेरो भुइँमा खुट्टा छैन यतिखेर। वास्तवमा भन्यो भने म जति खुसी यस संसारमा कोही पनि छैन। कारण के भने ठुलो बाले चुनाव जित्नुभयो अमेरिकामा, झ्याप्पै जितिनु भयो। म भतिजो गएको छु, जान नि पाएको छैन। भिसा नलिई जानै पाइँदो रहेछ, अब त दिइराख्यो नि त्यसलाई जस्तो छैन। अनि मलाई जुन बिचारले फेसबुकमा मेरो ठुलो बाले चुनाव जित्नु भनेको तपाईँको ठुलो बा कसरी हुनुभयो भनेर भने, मेरो मोदी मेरो बा भएपछि उहाँ ठुलो बा हुनुभयो, मेरो त मोदी बा ट्रम्प ठुलो बा। अझ माइजूले चुनाव हारिन् र मात्रै हो हिलारी माइजू। संसारकै धनी मध्येमा अमेरिकाको पनि धनी अहिले प्रेसिडेन्ट ट्रम्प हुनुहुन्छ। यति धेरै बङ्गला, यति पैसा छ अरे, सुनको हेलिकप्टर छ अरे, हेलिकप्टरमा सुन जडी छ अरे, यत्रो सम्पत्ति रहेछ। श्रीमतीले चाहिँ नाङ्गै फोटो खिचिने भनेपछि यो संसारमा कि धेरै हुने नाङ्गेका छन् कि हुँदै नहुने नाङ्गेका छन्। हामी बितकाले लुगा लगाएका छौँ। अब यो मिडियामा आउने, मिडियामा छाउने कुरा कसले कसलाई मन पराउँछ, कसले कसलाई माथि लान चाहन्छ भन्नै सकिँदैन। आजभोलि गीत सङ्गीतमा पनि ग्ल्यामर छिर्या छ। पहिले पहिले गीत गाएको मात्रै सुनिन्थ्यो। यादव खरेलज्यू यहीँ हुनुहुन्छ, किरण खरेलज्यू यहीँ हुनुहुन्छ, नवराज दाई गीत लेख्ने, गाउनेको मात्रै हो नि त। अझ गाउने त मान्छे चिन्दैन थियो, कसले गाएको कसले गाएको। अहिले त गाउने स्वर हेर्ने होइन, लाउने हेर्ने, लाएको कस्तो छ, यता मुख भटभटा सुन्दैन, तल खुट्टाबाट हेर्छन्, यसो प्यान हुन्छ, अनि यति छ भने अड्डिन्छन्, हो यो ठिक हो, यो ठिक हो। गीत सङ्गीतमा ग्ल्यामर छिर्या छ। कति गीत गाउने कता गए गए, बारीको बोटमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, त्यो गीत गाउने दिदी खोइ, बिमा कुमारी दुरा खोइ, ग्ल्यामर छैन। यता ज्योति मगरका ग्ल्यामर आम्मा, मगरले बिहान यसो गरिनु भने बोलो अब छाक्यो। राति राति सुतेका ठाउँमा क्यामेरा पुग्छ ज्योति मगरलाई, खोज्दै ज्योति के गरेकी छिन् भनेर। अरू गायिकाले के गरेका छन् थाहा छ? खा कि खा छैनन्, केही पाछन् कि पाखैनन् कसैलाई थाहा छ? त्यसकारण यो गीत सङ्गीतमा ग्ल्यामर छिरेर बसिया नै छैन। अब ज्योतिको ग्ल्यामर बढ्दैछ, अरूका ग्ल्यामर घट्दैछ। अब घट्या ग्ल्यामर कसले हेरिरहन्छ? त्यसैले यो गीत सङ्गीतको ग्ल्यामरको तालमेल मिलाएर अगाडि बढ्नुपर्छ। पहिले सुन्ने गीत थिए, अहिले हेर्ने गीत छ, हेर्ने जमाना छ, प्रविधि अनुसार चल्नै पर्छ। पहिले हातले लेखेको ब्यानर हुन्थ्यो, अब अहिले हेर्नु त दाइ मलाई कस्तो देखाएको छ, मेरो आदरणीय गुरु दिनेश दाइ हुनुहुन्छ, टक्क टक्क म अस्ति खेलाउनु फेरि फिल्मतिर खेलाउनु, त्यहाँ हेर्नु है त, यहाँ नहेर्नु फेरि मलाई चाहिँ स्क्रिनमा राम्रो देखिन्छ अलिकति। जसले नि मलाई ओहो जीतुजी तपाईँलाई त टिभीमा क्या ठुलो देखिन्छ भन्थ्यो, आजभोलि टिभी ठुलो आउनु थालेको छ नि त भन्छु म ठुलो देखेँ भए होइन, टिभी ठुलो भएको। अनि तपाईँलाई त टिभीमा त भयङ्कर अग्लो देखिन्छ भने अनि टिभी माथि राख्नु भयो अग्लो देखिहाल्छ, तल राख्नु भने हो त देखिन्छ। अब अरू के कुरा गर्नु, गीत सङ्गीतको बारेमा धेरै कुरा गर्छु म, धेरै रमाइलो प्रसङ्गहरू पनि गर्छु। यसका राम्रा पक्ष धेरै छन्, नराम्रा पक्ष पनि छन्। र मलाई अब अरूभन्दा पनि गीत सङ्गीत कस्तो आउला, तोरी गीत के को गाइएला भन्ने जस्तो लाग्छ कि करिब करिब सिद्धो जस्तो लाग्छ। फेरि मन्जुजीले मार्नु होला, धुवाको भर्खर गएको छु अझै बाँकी छ नि भनेर होइन। यति धेरै गीत छ, यति धेरै गीत छ, कसले के गाइरहेको हुन्छ, कसले के गाइरहेको हुन्छ, कता कता मिडियामा आइरहेको हुन्छ। त्यस कारणले अब पहिलेको जस्तो टेलिभिजन पनि नचाहिने भयो, म्युजिक नेपाल पनि नचाहिने भयो। अब अहिले मैले भनिहालेँ, एउटा फोटो खिच्दैছি कान्न पुग्यो। त्यस कारणले समय अहिले धेरै बदलिसकेको छ। कुन चिज कसले कतिखेर मन पराउँछ भन्ने ठेगानै छैन। अब यो इन्गेजमेन्टमा आएको छु, फेरि बिहेमा बोलाउने हो भने अलि ठिकै थिएर हँसाउला, होइन भनेदेखि अहिलेलाई यति नै। धेरै लामो म समय लिन चाहन्न, समय छोटो छ। र बिन्दबासिनी म्युजिक अवार्ड एकदमै भव्य सभ्य हुन्छ भन्ने मैले सुनेको थिएँ, त्यसको छनक आज यो रिहर्सलमै मैले देखेँ। नोमिनेसनकै कार्यक्रम यस्तो छ, अवार्ड कस्तो होला त्यो सबैलाई कौतूहलताको विषय पनि छ। सबै नोमिनेसनमा पर्नेहरूलाई मेरो शुभकामना छ, सबैले अवार्ड पाउनुहोस्। म त सबैलाई दिनुपर्छ भन्छु। फुटबल हेर्दा नि दुइटै टिमले जिते नि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, कसैलाई हार्दै नहार्दै हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसैले सबैको म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरू सबैले हाम्रो छक्का पन्जा फिल्मलाई असाध्यै मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले पनि हिरो हुने दिन आयो, घरमा पनि पत्याउँदैन नि हिरो भएको कुरो चाहिँ, अरूले त छोडौँ न, कमसेकम घरमा नि भन्दै हुन्थ्यो नि, बाहिर भन्छन् बस्नु। फेरि पहिले पहिले हिरो हुनलाई नभए लुगा नि खोजेर मागेर ड्रेसमै लुगा लाउनु पर्थ्यो, आफूले त भएको कपाल नै काटेको, तालो चिन्ने पनि यति टुपी हालिदिएको छ, हिँड्या चाहिँ यस्तै छ। मलाई जति नराम्रो फिल्ममा कसैलाई देखाएर हुँदैन क्या, तै पनि मन पराएको, अब के गर्नु। त्यस कारणले अब अहिले हामी नेचुरल चिजमा धेरै विश्वास गर्न थाल्यौँ, अर्ग्यानिक कुरामा धेरै चाहिँ मान्छेहरू मन जान थाल्यो। गीत सङ्गीत पनि त्यही हो, लोकगीतमै बढी सबैले चाहिँ रुचाउन थालेका छन्। लोकगीत नै मान्छेहरूलाई मनपर्छ अहिले पनि, जहाँ पनि मादल बजेपछि सबैलाई नाच्न मन लाग्छ, त्यसैको मुहान त्यसैको हो। त्यसैले गीत सङ्गीत भनेको मेडिसिन पनि हो, यसले मान्छेलाई ऊर्जा पनि दिन्छ र सारा संसार सङ्गीतले बाँधेको छ। कोरियाको एउटा बुसान भन्ने ठाउँमा म्युजिक फेस्टिभल हुन्छ, ठुलो, विभिन्न देशका पचासौँ देशका चाहिँ कलाकारहरू आएर म्युजिक फेस्टिभल हुँदो रहेछ, धेरै ठुलो, त्यहाँ धेरै गायक गायिकाहरू जानु। त्यो पनि बद्रीजी जानुभएको थियो। अनि मैले पनि यस्तो ठुलो प्रोग्राममा त हाम्रो नि कार्यक्रम हुँदैन भनेर कमेडी के काम, तपाईँको कमेडी नेपालीले मात्रै सुन्छ, नेपालीले मात्रै बुझ्छ, गीत सङ्गीत पनि सबैलाई काम लाग्छ। त्यसकारण सङ्गीतको केही भाषै हुँदैन। सङ्गीत हाम्रो गीत चाइनिजले पनि सुनिरहेको हुन्छ, मजै लिइरहेको हुन्छ, नबुझे पनि के भने गर्छ। अमेरिकनले पनि सुनिरहेको हुन्छ, सबैले सुनिरहेको हुन्छ, तर कमेडी भनेको नेपाली भाषाले मात्रै बुझ्नुपर्छ। त्यसैले सङ्गीतको कुनै परिभाषै छैन, यो सर्वव्यापी छ र यो सङ्गीत कर्ममा लाग्ने सबैलाई धेरै धेरै धन्यवाद। र सङ्गीत कर्ममा लाग्नेलाई सम्मान अवार्ड दिएर आफ्नो कलाकारिताको यात्रा अगाडि बढाउनलाई होस्टेमा हैँसे गर्ने बिन्दबासिनी म्युजिकलाई धेरै धेरै धन्यवाद। र मलाई आज बोलाउने परमानन्दजीलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि बोलाउने हो भने कोट चाहिँ सिलाइराख्छु। यो नरेशजीले कोट ला देखेर त म त जिलै खाएको छु, कसले प्रायोजन गर्छ? जहिले फोटो हेरे नि नयाँ कोट देखिन्छ, कि मिलाएको? Thank you very much, नमस्ते।
धेरै धेरै धन्यवाद जितुजीलाई, एकछिन रमाइलो गरिदिनु भयो।
र हास्य कलाकारको अगाडि अचेलभरि म डाक्टर भन्ने।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।